गरेर म ताती ताती गरेर मेरी आमा नि मलाई यो धरती देखाउने हो, मेरी आमा नि मलाई यो धरती देखाउने। के लाग्नु आउनु आउन सधैँ त्यही गाउँमा बसिन परम भन्ने मन लाग्छ, तर बाध्यताले यता आउनुपर्छ।
गन्धर्व बस्तीमा सबैको घर रहेछ, उहाँको मात्रै घर छैन। कारण उहाँको बुवा आमा एबनर्मल हुनुहुन्छ अनि उहाँलाई बोलिदिने कोही भएन। सरकारले बनाइदिएको घर हो गन्धर्व बस्तीमा सबैको, तर उहाँको घर बनाएर हिँड्छ क्या। अनि त्यही भएर मलाई एकदम दुःख लाग्यो।
जति उठ्छ एक दिनमा चाहिँ?
500, 600, 700, 1000, 500 उठ्छ। हजुर बाउले भन्ने गर्थे दही दुध खानु नथे, तर मलाई दही दुध मनलाई एउटा बिरेकी जाति। या त रुनु दिँदाखेरि जान्छु मेरो सातो बाउ पनि छिस् आमा पनि छिस्, कलेजमा जाँदाखेरि तिर्नु पर्छ फिस, यो खानु पर्छ किस, सरीको मिसको चले चिनी किस, यो आधी घन्टा पछि हेर्दा दुइटै ठिस, बटुलीको बजारमा नयाँ नयाँ ट्याक्सी, छोरी हेर्न जाँदाखेरि आमा झन् सेक्सी। यो त्यसलाई 9 1 5को 5लाई तिनीहरूलाई अनुभव के तिनी
अनुभव
सेटिना।
सेटिना अनि फेरि तिनीहरूलाई भेट्यो दुईजना तिनजना भयो। अनि फेरि त्यो रोजको फिल्मको फेरि त्यो प्रदीप खड्का तिनवटा, अनि फेरि त्यहाँ दुईवटा हेऱ्यो नि छवटा भयो हो कि नै।
हिरोइन
अनि फेरि त्यहाँबाट यहाँलाई त्यही दिन फेरि यहाँलाई भेट्यो। अनि त्यसपछि फेरि त्यसलाई भेट्यो छक्का पन्जा तिनलाई, त्यो मुन्दिरलाई माग्नेलाई अर्कै थियो, अर्कै जुङ्गा लामो भयो यहाँ तिन त्यसलाई भेटेँ। कलाकार
कलाकार हिरो कि गायक?
गायक पनि हिरो पनि।
हिरो पनि भन्ने यो मात्र इच्छा छ तपाईँको?
हजुर,
अरू
अरू बाबुआमालाई पाल्ने, भाइलाई पढाउने, म पढ्ने, अनि त्यस्तो पढ्नु
अनुभव जस्तै हिरो बनेर हिरोइनहरूसँग रोमान्स गर्न मन छ कि छैन?
हुन्छ। ए मन बिनाको धन ठुलो गाउँछ है।
अशोक दाजुको?
हजुर, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ए ल हस्।
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chautari. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकवृन्द, यति बेला यहाँहरू हेरिराख्नु भएको छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। आज भने मेरो साथमा एकजना बाल कलाकार भन्दा पनि हुन्छ उहाँलाई र यहाँहरूले चिनिसक्नु भएको छ र अर्को चिरपरिचित नाम हो, निकै नै चर्चित कलाकारहरूसँग धेरै दर्जनौँभन्दा बढी मुभी गरिसक्नुभएका कलाकार हुनुहुन्छ शिशिर भण्डारीज्यू र हाम्रो बाल कलाकार हुनुहुन्छ जनक गन्दर्वज्यू, जो उहाँ चाहिँ एकदम सारङ्गी बजाएर सबै दर्शकलाई मोहित बनाउनुहुन्छ। आज केही विशेष कुराकानी हामी विशाल चौतारी टिभी मार्फत बिसाउँदैछौँ। सबै जानकारी उहाँहरूबाट हुन्छ। सर्वप्रथम म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ दुवैजनालाई।
सबैलाई स्वागत छ, नमस्ते।
दाइ स्वागत छ।
सबैजनालाई नमस्कार। विशाल चौतारी टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू देश विदेशबाट आज चाहिँ शिशिर भण्डारी र चाहिँ जनक गन्दर्व, उहाँ चाहिँ एकदमै मिठो ऱ्याप हान्ने, मिठो सारङ्गी बजाउने भाइ, उहाँलाई लिएर आएको छु। र यो भिडियोको केही उद्देश्य छ। आज हामी विशाल चौतारी टिभी मार्फत सम्पूर्ण अडियन्सहरू जो देश विदेशबाट हेरिरहनु भएको छ यो युट्युब च्यानललाई, उहाँहरूलाई अपिल गर्दैछौँ विशाल चौतारी टिभीबाट कि उहाँको स्टडीको लागि, उहाँको गीत सङ्गीतको लागि, उहाँको राम्रो भविष्यको लागि र उहाँको घर छैन आफ्नो घर निर्माणको लागि हामी सहयोग रकम जुटाउँदैछौँ, त्यसको लागि साथ दिनुहोला भन्दैछौँ। अन्य कुरा अझै कुराकानीमा आउँछ।
हजुर, जसको घरको लागि र उहाँहरूको बारेमा उहाँहरूको घरसम्म पुगेर विस्तृत जानकारी उहाँहरूले पाइसक्नु भएको छ र यो अवस्थासम्म कसरी पुग्नुभयो, कहाँ भेट्नुभयो, यो जानकारी सबै हामी तपाईँहरूलाई दिनेछौँ। सर्वप्रथम जनक गन्दर्वज्यू, सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आजभोलि एकदमै बिजी हुनुहुन्छ यसरी इन्टरभ्यूतिर, सो आफूलाई कस्तो लागिरहेछ?
राम्रो लाग्छ।
राम्रो लाग्छ?
हजुर,
के गर्दै हुनुहुन्छ आजभोलि?
सधैँ युट्युब यस्तै हिँडिरहेको छु दाइसँग।
दाइसँग हिँड्नु भएको छ। ओके, अब हाम्रो दर्शकबिनहरूले पनि तपाईँहरूलाई खोज्नु भएको थियो, भाइ विराजलाई पनि आज उहाँ चाहिँ अनुपस्थित हुनुभयो। अब सुरुमा नै दर्शकलाई चिनाउनको लागि एउटा ऱ्याप भए पनि गीत भए पनि गाइदिउँ न यो सारङ्गीबाट है।
हस्। हजुर बाउले भन्ने गर्थे दही दुध खानु नाथे, तर मलाई दही दुध मनलाई एउटा बिरेकी जाति बोतलको पानीले आकाशकै सानीले यति गयो पिउने पानी लियो यो तेरो बार मेरो बारमा छु मान्नु गाते तेरो बाला पुछ र यो बोरा बोरा बाटे नाम मेरो सेरे आँखा डिरो डिरे मैनामा हेर्दा आँखा रातो रातो ये या त रुनु दिँदाखेरि जान्छु मेरो सातो बाउ पनि छिस् आमा पनि छिस् कलेजमा जाँदाखेरि तिर्नु पर्छ फिस यो खानु पर्छ किस सरीको मिसको चले चिनी किस यो आधी घन्टा पछि हेर्दा दुइटै ठिस बटुलीको बजारमा नयाँ नयाँ ट्याक्सी छोरी हेर्न जाँदाखेरि आमा झन् सेक्सी यो रक्सी जारो भनेको त मैले छुँदै छुन्न बिहान भरि छुन्न हजुर बेलुका नभई हुन्न यो 7 दुना 14 गरे मेरो बौद्ध अलि अलि मोटी भयो बिहानै बिहान दौड यो के भन्नु र खोइ जाडो महिनामा स्वास्नी फुल गई धोका दिनेलाई के भन्नु र खोइ तिमी हाँसन मै बजाउला खै यो पुरुष पनि चुरुटे टायर पनि चुरुटे खले पनि चुरुटे पाए पनि छाड्दैन बच्चादेखि बुढोले यो आधा रातमा उठिएको चुरोट तान्नलाई रेडी थिएँ म त हजुर पाएर आउनलाई 81 दरड चिको आफ्नो थरड होइन होइन सर म त चुरोट खान आएको खाइसक्यो म घरतिर जान लागेको भन्दा भन्दै डन्ठेले हात हाल्यो खल्तीमा आज रातै उठ्नु नै गल्ती बा मनी गौरी थर्कायो काला मेरो छर्कायो पैसा नि लुट्यो यो चाङमा डिठी लठी पड्कायो चुरोट खाने बेला डन्ठे कहाँबाट आइदियो भएको चुरोट एउटा चुरोट खोसे देखाइदियो पुरुष पनि चुरोटिए टायर पनि चुरोटिए ये।
एकदमै राम्रो। कसरी कण्ठ पार्नुहुन्छ यत्रो ऱ्याप?
तिमीले सधैँ सुन्छु,
सधैँ सानैदेखि गरेर बानी भएर
सानोमा सुन्न त त्यति 8-9 वर्ष भयो त सबै बिर्सिने।
हो। यति ठुलो अद्भुत प्रतिभा छ तपाईँमा। सो तपाईँ कति वर्षको उमेरमा काठमाडौँ आउनु भएको थियो?
12 वर्षको म 13
12। अहिले कति वर्ष पुग्नुभयो? 13। भनेपछि एक वर्ष अगाडि। कोसँग आउनुभएको?
अङ्कलसँग
अङ्कलसँग। के के गर्ने भनेर आउनुभएको? उहाँले के भन्नुभएर आउनुभएको?
बाबाआमालाई पाल्ने पैसा कमाउने भनेर
के गरेर कमाउने पैसा गाएर?
यस्तो गाएर। हजुर,
कति वर्षदेखि गाउन थाल्नुभएको तपाईँले?
गाउनु त 1 वर्ष हो कि नै, तर सारिङ बजाउनलाई त 5-6 महिना भयो, अहिले 7 महिना जति भयो।
5 महिना भयो, 7 महिना। अनि यो सारङ्गी सुरु सुरुमा बजाउनलाई तपाईँले कतिको गाह्रो भयो?
छितिमिति त गाह्रो छैन, हाम्रो गन्धर्व जानलाई यसरी बजाउनु गाह्रो हुन्न, अलि त्यो सिक्दै सिक्दै भने जानिन्छ।
कसले ल्याइदिनु भएको नि यो सारङ्गी चाहिँ?
यो मालबाको चिनो
मालवाको छिनो किन्नु भएको होइन, अरूले माया गरेर बनाउनुहुन्छ आफै पनि?
हामीले बनाउँछौँ। हजुर
माइलो बा बितेर जानुभयो उहाँको होइन, अनि उहाँको चिन्ह हो यो।
ए, माइलो बुवाको छिनो यो सम्हालेर राख्नु भएको छ। ओके, घर फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ त यति बेला?
हजुर। अहिले त बुवा दिदी भाइ छ, अनि त्यति मात्रै छन्, हजुरआमा मम्मी
मम्मी
के के गर्नुहुन्छ त उहाँहरूले?
हुनुहुन्छ। यसै काम गर्नुहुन्छ आमा बाबाले, यस्तै गाउँ जान्छन् बेला बेला, बिहान जानुहुन्छ फेरि साँझ आउनुहुन्छ।
बुवा चाहिँ जानुहुन्छ, मम्मी त जानुहुन्न।
अनि अहिले तपाईँ काठमाडौँ आउनुभएको छ, परिवारसँग कुरा हुन्छ कि हुँदैन? उहाँहरूले के भन्नुहुन्छ त?
हुन्न कुरा त्यो नम्बर त आउन्न त।
फोन गर्नु भएको छैन? ए, अनि कहिले जानुहुन्छ त? परिवारको कतिको याद आएको छ? उहाँहरूसँग भेट्न मन लागेको छ कि छैन?
किन लागेन आउनु, आउन सधैँ त्यही गाउँमा बसिन परम भन्ने मन लाग्छ, तर बाध्यताले यता आउनुपर्छ।
अब पढ्ने इच्छा पनि बिस्तारै पुरा हुन्छ है, उहाँ दाइले गर्दै हुनुहुन्छ। ओके, अब हाम्रो शिशिर दाइलाई सोध्न चाहन्छु, भाइसँग चाहिँ स्पेसली फर्स्टमा कहाँ भेट्नुभएको थियो र उहाँलाई यतिसम्म हेल्प गर्ने तपाईँको यो सोच चाहिँ कसरी आयो?
मैले उहाँलाई गोपीकृष्ण मुभिजमा भेटेको थिएँ। म त्यो फिल्म रोजको हल रिपोर्ट लिन गएको थिएँ अनि उहाँहरू चाहिँ आएर मलाई चिनेर आउनुभयो। मैले खेलेको मुभी राधे अनि सुन्तलीलाई भगाइलाई झिल्केले उहाँहरूले हेर्नु भएको रहेछ। दुईजना दाजुभाइ हुनुहुन्थ्यो, छिमेकी होइन, छिमेकी दाजुभाइ।
हजुर
अनि त्यसपछि एकदमै राधे फिल्ममा खेल्नु भएको है भनेर हात मिलाउनु भयो। अनि म चकित परिसकेको थिएँ, सानो मान्छेहरू सारङ्गी बोकेर हिँडेको होइन, अनि त्यहाँबाट अलिकति कस्तो मनै खिन्न हुने जस्तो अवस्था क्या उहाँहरूको। अनि अब मान्छेले रमिता गर्दाखेरि त बच्चाहरूलाई प्रयोग गरेर गायो नाच्यो रमाइलो होला होइन, तर गहिराइमा सोच्दाखेरि चाहिँ पढ्न पर्ने उमेरका मान्छेहरू किन यस्तो गरिरहेछ भन्ने मलाई त्यही बेला प्रश्न उठिसकेको थियो। भाइहरूको कन्टेन्ट हाल्छु भनेर अनि एकैछिन रोक्नु है तपाईँहरू, म एकछिनमा ऊ हुन्छु भनेर त्यता बिजी भएर माथिबाट तल आएर अनि यता साइडमा ल्याएर उहाँहरूको इन्टरभ्यू खिचेँ। अनि इन्टरभ्यूमा मैले 1000 रुपिस दिएँ उहाँहरूलाई। अनि त्यहाँ धेरै राम्रो कुराहरू गर्नुभयो, एकदम व्यावहारिक कुराहरू, घर परिवार पाल्न आएको कुराहरू, पढ्न मन लागेका कुराहरू, हामीलाई पढाइदिने कोही भए पढ्छौँ भन्ने कुराहरू होइन, बुवा आमा चाहिँ अशक्त भएर यहाँ आएको भन्ने कुराहरू। अनि त्यसपछि अशोक दर्जीको कुरा पनि ल्याउनु भयो। अशोक दर्जी पहिला रोडपति हुनुहुन्थ्यो, पछि करोडपति हुनुभयो, हामी पनि अहिले रोडपति छौँ, पछि करोडपति हुन्छौँ भनेर उहाँले नै भन्नुभएको थियो। अनि त्यो कुराहरू आयो। अब एकदम मलाई त्यो मन खिन्न भइरहेको थियो। अनि त्यो भिडियोबाट चाहिँ अब राम्रो भ्यू गयो भने मैले हेल्प गर्छु भनेर सोचिरहेको थिएँ। अनि तर उहाँको नम्बर उहाँलाई थाहा थिएन, उहाँको आफ्नो मोबाइल नम्बर उहाँलाई थाहा थिएन। अनि त्यसपछि मेरो नम्बर पनि उहाँले लान भुल्नुभयो, त्यो के के भयो मैले भुलेँ। अनि त्यसपछि खोज्न थाल्यौँ हामी उहाँलाई, जस्तो 10-15 दिन त खोज्नमै लाग्यो।
हजुर
कलङ्कीतिर उहाँहरू जाने जहाँ जहाँ जानुहुन्छ त्यहाँ ठाउँहरूमा खोज्यो, नम्बर छोडियो।
हजुर
अनि पछि चाहिँ कलङ्की पसलबाट कल आयो। अनि उहाँसँग पछि त्यसको पनि 8 दिनपछि भेट भयो। अनि मैले अनि त्यो भिडियोबाट आएको पैसाले उहाँहरूको लागि कपडा किन्ने, उहाँ अनि उहाँको भाइ, अनि उहाँको भाइ भने विराज, अनि त्यसपछि विराजको दाई, दुईजनाको तिनजनाको लागि कपडा किन्दै। अनि उहाँको काकालाई मैले 1500 त्यहाँबाट त्यो भिडियोको पैसा पनि दिएँ।
हजुर।
अनि त्यो भिडियोबाट चाहिँ मलाई चाहिँ अरू साथीहरूले पनि हेल्प गर्नुभयो कि, देश विदेशबाट सहयोग आयो। अनि त्यही 30,000 लिएर म घर गएँ उहाँको। म आफै जान्छु उहाँको घरको अवस्था के रहेछ, उहाँहरूको मम्मी बाबा कस्तो हुनुहुँदो रहेछ। मम्मी बाबा एकदमै बोल्न सक्नुहुन्न अनि एकदमै एबनर्मल जस्तो हुनुहुन्छ भनेर भन्नुभएको थियो, कस्तो चाहिँ हुनुहुँदो रहेछ भनेर म गएको। अनि गन्धर्व बस्तीमा दाङमा गएँ।
भनेपछि उहाँहरूको घरै गन्धर्व जानु।
अनि त्यहाँ जाँदाखेरि चाहिँ उहाँ मात्रै हुनुहुन्थ्यो, विराज चाहिँ जानुभएको थिएन। विराज दसैँको अगाडि गएको थिएँ म। अनि त्यहाँबाट सबै गाउँलेहरू आउनुभएको थियो, सबै भेला आउनुभएको थियो होइन। अनि मम्मीलाई भेटेँ, मम्मीको अवस्था एकदमै नाजुक होइन। अनि उहाँ छोरालाई पनि के भनेर बोलाउने मम्मीलाई थाहा छैन कि, मम्मी एकदमै एबनर्मल हुनुहुन्छ, बाबा पनि एकदमै राम्ररी बोल्नुहुन्न, कन्भिन्सिङ पावर अथवा टाठो बाठो हुनुहुन्न कि।
हजुर।
अनि छोरालाई कसरी अगाडि बढाउने, उसको भविष्य के होला भन्ने बारेमा त सोच्न पनि सक्नुहुन्न जस्तो लाग्छ। मोबाइल धेरै मनपर्छ जनकलाई, भोलि मोबाइल किनिदिने विचार गरेको छु।
ए हजुर।
तपाईँको मोबाइलतिर आँखा लगाइरहेको छु।
मोबाइल बोक्न मन छ?
गेम खेल्ने, फिल्म हेर्ने हुन्छ।
त्यस्तो बोक्न मन छ?
अनि त्यसपछि म त्यो भिडियो बनाएँ, एकदमै हर्ट टचिङ भिडियो बन्यो त्यो होइन। अनि त्यसपछि मैले त्यही बेलामा त भिडियोमै उठाउन सकिनँ क्या त्यो मुद्दा घर बनाउँछु भन्ने।
हजुर।
तर त्यो भिडियो हेरेपछि देश विदेशबाट सबले मलाई रिक्वेस्ट गर्नुभयो, यो बाबुहरूको लागि घर बनोस्, उनीहरूको पढाइको लागि तपाईँले नछोड्नु है अब भनेर सबले मलाई भनिसकेपछि 100% राम्रो कमेन्ट होइन, 100% उत्कृष्ट कमेन्टहरू आएको थियो। त्यसले मलाई प्रोत्साहन मिल्यो र चाहिँ बाबुहरूको लागि अहिले चाहिँ म यसरी छु। र यो सहयोग अपिल पक्कै पनि मिडिया थ्रु, अहिले मिडिया बलियो माध्यम हो होइन, सबै माझ पुर्याउने। त्यस भएर विभिन्न मिडियाहरूमा, युट्युबहरूमा मैले उहाँलाई लिएर हिँडिरहेको छु, उहाँको प्रतिभा देखाइरहेको छु। र उहाँलाई सर्वप्रथम चाहिँ हाम्रो मिसन भनेको उहाँहरूलाई स्कुलमा होस्टेल राखेर पढाइदिने कोही व्यक्तिहरू, कोही स्कुलहरू, कुनै स्कुलहरू भेटिनुहुन्छ, कुनै व्यक्ति त्यस्तो भेटिनुहुन्छ, सकेसम्म स्कुलले नै उहाँहरूको जिम्मा लियो भने उहाँ अनि उहाँको साथी हुनुहुन्छ विराज होइन, मैले विराजलाई पनि वचन दिएको छु। विराजको चाहिँ अलि दाइले चाहिँ अब तैँले सारङ्गी रेट्नै पर्छ जहाँ हुन्छ नि कमा भनेर भन्नुहुन्छ अरे। दाइलाई म सम्झाउँछु, म दाइलाई सम्झाउँछु, पढ्न पर्ने उमेर हो भनेर म भन्छु होइन।
परिवारले
काकाले पनि अलिकति अगाडि चाहिँ अलिकति अर्को अर्को कुरा गर्नुभएको थियो, तर उहाँको काका चाहिँ अहिले एकदम एकदमै समझदार हुनुभएको छ।
अहिले मनाइसक्नु भयो।
उहाँ दाइले जहाँ बोलाए नि जानु भन्यो नि, राम्रो भविष्यको लागि गरिदिनु लाग्नु भएको छ होइन। टाइममा चाहिँ घर आउनु, तर यसो इन्टरभ्यूहरूमा बोलाउनुहुन्छ, यता सहयोग गर्न लाग्नु भएको छ, घर बनाइदिनु लाग्नु भएको छ भनेर भन्नुहुन्छ अरे काकाले।
हजुर
अनि सर्वप्रथम उहाँहरूको पढाइ, अनि त्यसपछि गीत सङ्गीतको कुरा पनि आइरहेछ। अनि त्यसपछि चाहिँ अब घर निर्माणको लागि फन्ड अहिलेदेखि नै जम्मा भइरहेछ, रकमहरू आउन थालिसकेको छ।
हजुर।
मैले चाहिँ 15 लाख चाहिँ फन्डमा जम्मा भएपछि घरको काम थाल्छु भनेर दर्शकहरूलाई प्रतिबद्धता दिएको छु।
भनेपछि उहाँहरूकै गाउँमा बनाइदिनुहुन्छ परिवारसँग?
एकदम गाउँमा उहाँहरूको जग्गा छ, तर त्योभन्दा अगाडि म फेरि एक फेर अहिले तिहार अगाडि म फेरि उहाँको गाउँ जाँदैछु।
हजुर
अनि त्यसमा डेप्थमा बुझेर अब उहाँहरूको जग्गा कस्तो हो होइन, त्यहाँ घर बनाउनु मिल्ने हो कि नमिल्ने हो त्यो विषयमा बुझेर अनि यता आएर अर्को निर्कल पनि निकाल्छौँ। तर जे होस् एउटा माइन्ड मेकअप भइसकेको छ कि उहाँहरूको लागि घर बन्नुपर्छ भनेर।
हजुर,
गन्धर्व बस्तीमा सबैको घर रहेछ, उहाँहरूको मात्रै घर छैन। कारण उहाँको बुवा आमा एबनर्मल हुनुहुन्छ अनि उहाँलाई बोलिदिने कोही भएन। सरकारले बनाइदिएको घर हो गन्धर्व बस्तीमा सबैको, तर उहाँको घर बनाएर हिँड्छ क्या। अनि त्यही भएर मलाई एकदम दुःख लाग्यो।
एकदमै राम्रो कामको सुरुवात गर्नुभएको छ। बाँकी कुरा केही बेरपछि जोड्छु, फेरि म उहाँहरूसँगै कुरा गर्छु। यहाँ कोसँग बस्नुहुन्छ तपाईँ काठमाडौँमा?
अङ्कलसँग।
कहाँ कुन ठाउँमा बस्नुहुन्छ?
म कलङ्की नैकाप।
नैकापमा बस्नुहुन्छ। ओके, तपाईँले सुरु सुरुमा यो काठमाडौँ जब आउनुभयो अनि तपाईँलाई घुलमिल हुन यो यति ठुलो सहरमा तपाईँलाई आफ्नो हुन्छ नि पेट पाल्नको लागि दुःख गर्नु परेको छ, सो कसरी चाहिँ त्यो बानी बसाल्नु भयो तपाईँले?
अनि पहिला अङ्कलसँग मलाई अङ्कलले कलङ्कीतिर यति यति घुम, म यति यति बस्छु भन्नुभयो। अनि फेरि म घुमेँ घुमेँ, अनि त्यति बस्यो, हाम्रो अङ्कल बस्नुभयो।
हजुर
अनि फेरि त्यो गर्दा गर्दै एक हप्तामा बानी पऱ्यो हो कि नै, त्यस दिनबाट एक्लै घुमेँ एक दिन हो कि नै, एक दिन एक्लो घुमेँ।
हजुर
अनि फेरि म नैकाप झरे मान्छे यता फेरि कलङ्की आउला कस्तो थियो। अनि फेरि त्यसबाट मेरो साथीहरू आयो, मेरो पहिला अर्कै साथी त्यो राम्रो थियो मेरो, अहिले गाउँमा छ।
हजुर।
अनि फेरि त्यो यता ओ उता होइन, त्यो पनि ठ्याक्कै झरेर रहेछ। यो कता जानु आयो सोध्यो, त्यो कहाँ जानु कोठा भन्दा अरे, कोठा यता होइन यता भने त्यो आएको थियो, पहिले आएको थियो नि यता कोठा भन्यो त। अनि हो भनेर म त भुलिएँ, यता कहाँ जानु भने कोठा भन्यो, यता कलङ जाने बाटो, यता त फेरि उता कोठा जाने बाटो भन्यो, त्यसले भन्यो।
कोठै झुकिनुहुन्थ्यो तपाईँ?
अनि त्यस दिनदेखि म एक्लै यस्तै घुम्दा घुम्दा
अब चाहिँ झुक्किनुहुन्न? पहिला पहिला चाहिँ झुक्किनु।
अन्त जहाँ गए पनि त्यो गाडी सबै गाडी नम्बर गाडी मान्छे बोलाउँछ नि, छिर्छु। अनि पहिला सोध्छु कहाँ जाने भने छिर्छु, अनि मजासँग बस्छु आउँछु।
ए, अनि तपाईँ सारङ्गी बजाउँदै दिनमा एक दिनमा चाहिँ कहाँ कहाँ पुग्नुहुन्छ त?
चाबेलतिर, कोटेश्वर, उहाँ गौशाला एयरपोर्ट त्यता त्यता पुग्छु।
अनि एक दिनमा तपाईँको कति कमाइ हुन्छ, कतिको दिनुहुन्छ त उहाँहरूले यो बजाएर बसिरहँदा चाहिँ?
कसैले दिनुहुन्छ 10-20 रुपियाँ, 5-10 रुपियाँ दिनुहुन्छ,
दिनमा चाहिँ कति उठ्छ अनि त्यो पैसा के गर्नुहुन्छ त?
बाबाआमालाई दिनुहुन्छ।
बाबालाई अङ्कललाई दिएर पठाउनुहुन्छ होला।
हजुर,
कति जति उठ्छ एक दिनमा चाहिँ
500, 600, 700, 1000, 500 उठ्छ।
उठ्छ? ओके, अब कुरा गरौँ। अघि हाम्रो शिशिर दाईले पनि तपाईँलाई गोपीकृष्णमा भेटेँ हलमा भन्नुभयो होइन, तपाईँ सुरुमा फर्स्टचोटि गोपीकृष्ण कोसँग जानुभएको थियो, कसरी त्यो सोच आयो याद छ? त्यो हल छ भनेर त्यहाँ कसरी थाहा भयो?
थाहा भयो। पहिला फेरि म फेरि त्यही साथीले भन्यो, अनि जामबाट उता चाबेलतिर भन्यो, चाबेल भने कहाँ कहाँ हो भने उतै घुमौँला पशुपति मन्दिर जाउँला, तैँले गएको छैन होला लग्यो हो कि नै। अनि फेरि मलाई सलाक बनाउनु त्यसैले त सिकायो।
कसले, विराजले?
अँ त्यो त झन् त्यसले बेभान बनाएको छ मलाई,
ए भगवान्।
त्यसले मलाई बिगाराउँछ।
अब तपाईँलाई
बरु अर्कै साथी छ मेरो, सबभन्दा मिल्ने साथी मेरो अर्को छ, त्यसैले मलाई त्यसलाई चलाक बनायो, धेरै जस्तो चलाक बनायो सबै त्यसले।
अब मिलेर गर्नुपर्छ नि त।
विराज त तपाईँभन्दा सानो होइन, सानो उमेर।
अँ त त्यो 12 वर्ष भयो, त्यो देख्दा पो पुड्के मानिन्छ।
अनि
अब मिलेर अनि सँगै अगाडि बढ्नुपर्छ नि त साथी बनेर।
अब हजुरलाई चाहिँ विराजले बेमान बनाउँदै हुनुहुन्छ भने अब तपाईँले उहाँलाई सज्जन बनाउनु पऱ्यो कि होइन?
अँ अँ हो, त्यो त त्यो भन्नु खोज्छु, त्यो यसो गरौँ यसो गरौँ भने त्यसले के मान्दैन, अब जे पनि आफूले गरौँ भन्छ। अनि के गर्ने त, हुन्छ त अहिले कुरा मान्छु, फेरि भोलि पर्सि बदला निकाल्छु भने मैले गरिरहेको छु।
ए, मनमा चाहिँ त्यो छ तपाईँको।
ए भगवान्।
ए, मिलेर सँगै गर्नुपर्छ है त।
अँ
अनि तपाईँ गोपीकृष्ण हल गइसकेपछि सुरुमा कुन फिल्म हेर्नु भएको थियो याद छ?
सुरुमै सुरुमा त अर्कै के त त्यो, सुरुमा चाहिँ त्यो अरे त्यो होइन, सुरुमा त्यो अरे त्यो अर्कै सर, त्यो अर्कै दामी धेरै भिडियो उता
काठमाडौँ आएर त्यो हलमा तपाईँले याद छैन? अनि हाम्रो शिशिर दाईको फिल्म चाहिँ कहाँ हेर्नु भएको तपाईँले? अनि शिशिर दाईको फिल्म चाहिँ उहाँले खेल्नु भएको फिल्म चाहिँ कहाँ हेर्नु भएको तपाईँले?
यहाँ खेले फिल्म मैले टिभीमा त्यो हलमा हेरेँ होइन।
टिभी।
पहिला त्यसै बेला म सानो थिएँ, 8 वर्ष 7 वर्षको थिएँ। अनि हाम्रो दाइले फेरि त्यस बेला बिहा गर्नुभएको थिएन, हाम्रो अङ्कलको छोराले बिहा गर्नुभएको थिएन। अहिले त बिहा गरेर पनि ठुलो 3 वर्षको भयो छोरा छ।
ए, अनि त्यो जब गोपीकृष्ण हलमा पुगिसक्नु भएपछि कलाकारहरू धेरै आउनुहुन्छ नि त त्यहाँ, अनि सुरुमा कलाकारसँग भेट्दाखेरि कस्तो लागेको थियो तपाईँलाई? कलाकारसँग भेट्छु भनेर सोच थियो कि थिएन?
त्यो त कहाँ हुनु र, मैले त फिल्म त ती पोस्टरमा आउँदै हुन्छन् मान्छे हेर्नु नि के भनेको थिएँ। अनि फेरि ती भित्रै फिल्ममा सुटिङ गरेर देखाउँछन् क्या भनेको थिएँ।
ए
पहिला मलाई स्याहार थाहा थिएन, अहिले त तिनी रगत बन्ने त्यो नि त्यो रातो रङ रहेछ पानी हालिन बनाया। अनि टाउकोमा हाले फेरि हेर्न मुखमा हाल्यो नि, अनि फेरि पहिला मुखमा यस्तो बनाउनु रहेछ नि, यस्तो बनाउनु रहेछ नि, अनि फेरि त्यो अलग्गै यतिकै छुनु रहेछ नि, यतिकै छुनु रहेछ नि। अब त्यो त पाल्ल ढले जस्तो हुने रहेछ नि, ख्वाल नाक्चोबाट पनि यहाँदेखि यहाँ फाल्छन् रे हुन्छ।
अनि
टाउकोमा हाले फेरि नि त्यो, अनि फेरि सानो सानो त्यो हुन्छ अरे, यस्तो जति यस्तो जति अरू के छोपे हुन्छ अरे, यहाँतिर त्यो हुन्छ अरे। के अरे रङ र पानी मिसाएर कागजमा राखिदिन्छन् रे। ओ त्यो सानो सानो चुहे अलग्गै तिनी स्वापिदिन्छ।
सुटिङ हेर्नु भएको छैन?
हेरेको छु त्यो पनि भने अलग्गै दाङमा क्या परशुराम बनाएर
सुटिङ भन्नुभएको।
ए
टक्क टक्क च्याप्पै राख्यो हो कि, अनि फेरि सानो अलग्गै चुहिएले पऱ्यो यस्तो च्वाट्ट तरबारले चट्ट चट्ट यहाँ, अनि यसो गरी न चोइ त यस्तो थोरै काटिदिनु रहेछ न, अनि तोप्दै तोप्दै सबै आउनु रहेछ।
ए अनि कलाकारहरूसँग भेट्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ त त्यो गोपीकृष्ण हलमा?
राम्रो राम्रो लाग्छ, रमाइलो लाग्छ।
उहाँहरूले के के भन्नुहुन्छ तपाईँलाई?
भन्छन् पढ्नुपर्छ भनेर के के भन्, कोही कोही त वास्ते गर्दैन, कोही बिजी भन्छन्, त्यही भएर।
ए ओके, अनि तपाईँले सुरुमा कुन कलाकार भेट्नु भएको थियो?
मैले त्यो जय परशुरामको हिरोलाई अनि हिरो हिरोइनीलाई, अनि फेरि त्यसपछि फेरि त्यसलाई 9 नम्बर 5को 5लाई तिनीहरूलाई अनुभव के तिनी
अनुभव
सेट्रिना,
सेटिना, अनि फेरि तिनीहरूलाई भेट्यो दुईजना तिनजना भयो। अनि फेरि त्यो रोजको फिल्मको फेरि त्यो प्रदीप खड्का तिनवटा, अनि फेरि त्यहाँ दुईवटा हिरोइनी पाँच छवटा भयो हो कि नै।
हिरोइन
अनि फेरि त्यहाँबाट यहाँलाई त्यही दिन फेरि यहाँलाई भेट्यो, अनि त्यसपछि फेरि त्यसलाई भेट्यो छक्का पन्जा तिनलाई, त्यो मुन्द्रेलाई माग्नेलाई अर्कै थियो, अर्कै जुङ्गा लामो भयो यहाँ तिन त्यसलाई भेटेँ।
धेरै कलाकारलाई भेटिसक्नु भएको छ।
नौ
अनि तपाईँलाई त्यो अनुभव जस्तै गरी हिरो बन्न मन छ कि छैन? अब
छ।
हिरो बनेर फिल्म खेल्न मन छ?
हजुर
अनुभव जस्तै हिरो बनेर हिरोइनहरूसँग रोमान्स गर्न मन छ कि छैन?
हुन्छ,
सेट्रिना कस्तो लाग्छ त तपाईँलाई? 9 नम्बर 5को सबैलाई राम्रो।
राम्रो लाग्छ, सबैलाई राम्रो लाग्छ।
तपाईँलाई त देखेर अनुभव रुनु भएछ होइन?
अनि त्यो बेला हुनुहुन्थ्यो नि तपाईँको साथी अर्को अलिकति आँखादेखि?
त्यो आँखा नदेख्ने त्यो फिल्म हेर्न आएको रहेछ, त्यसको घर कहाँ त भन्थ्यो, उता बास्की जारी बास्की कोठी के कहाँ त भन्थ्यो।
ए तपाईँहरूसँगै होइन त्यो दिन भेट्नु भएको त्यहाँ?
अँ त्यो त होइन नजर। अँ हजुर, ती फिल्म हेर्न आएको रहेछ।
ओके, अब मौका पाइयो भने फिल्म पनि खेल्नुहुन्छ है?
अँ त्यो त मौका पाए सबै खेल्छ।
ल फेरि दर्शकको लागि अब के त नि, अब विशाल चौतारी टिभीमा हुनुहुन्छ, ऱ्याप जान्छ कि इङ्ग्लिस गीतहरू कति सुन्नुहुन्छ तपाईँ स्पेसली?
इङ्ग्लिस त एउटा पनि सुन्दैन,
सुन्नुहुन्न? इङ्ग्लिसबाट एउटा ऱ्याप गाइदिनुहोस् न त।
इङ्ग्लिस बुझे पो सुन्ने,
एउटा ऱ्याप गाइदिनुहोस् न त।
नेपाली ऱ्याप त सितिमिति बुझ्दैन।
ल फेरि अब विशाल चौतारी टिभीमा आउनु भएको छ, ल स्पेसली दर्शकलाई फेरि एक लाइन केही गाइदिनु न।
अब त ऱ्याप हान्नु हो अरू गाइदिन्छ।
ल ल,
ए मन बिनाको धन ठुलो गाउँछ है।
अशोक दाजुको।
हजुर।
ए ल हस्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन, दुनियाँलाई निहाल्ने त आकाश पनि बन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो चञ्चललाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकै छिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको कि धन बिनाको मन।
अशोक दर्जीलाई भेट्नु भएको छ? ओके, अब सुन्नमा आए अनुसार हाम्रो शिशिर दाईले तपाईँहरूलाई गीत गाउने मौका पनि दिनुहुन्छ भन्न सुनेका छौँ। सो तपाईँले त त्यो मौका पाउनुभयो भने चाहिँ अब कस्तो खालको गीत गाउनु मन छ तपाईँले?
मलाई लोकदोहोरी
दोहोरी टाइपको गाउनु मन छ?
होइन, लोकदोहोरी टाइपको त्यो राम्रो लोकदोहोरी, त्यस्तै त्यसमा फेरि हलक्का दोहोरी पनि मिलाइदिने, ऱ्याप पनि मिलाइदिने।
लोकदोहोरी। सबै मिक्स भएको।
हजुर।
ओके ल, अब म केही बेर शिशिर दाईसँग कुरा गर्छु है। अब गीतहरू पनि आउने कुरा छ दाई, बिस्तारै अब घर पनि बनाउने, उहाँहरूलाई स्कुल पनि पठाउने हामीले कुरा अघि पनि गऱ्यौँ। अब अफिसियल रूपमा अहिले एकछिनपछि खेल्ने ल, इन्टरभ्यू सकेपछि। अब उहाँहरूको गीत चाहिँ के भइरहेछ त?
यस्तो छ, गीतको लागि धेरै व्यक्तिहरूले कुरा गरिरहनु भएको छ होइन। मैले चाहिँ अब त्यो भाइहरू आउनुभयो गीत एउटा निकालिहालौँ भन्ने हिसाबले भन्दा पनि भाइहरूसँग रिलेटेड, भाइहरूको स्टोरी अथवा सबै कुरा मिलाएर र चाहिँ उहाँहरूको प्याटर्नको गीत त्यसमा जोड दिइरहेको छु। एकजना मलाई विदेशबाट कम्पोज पनि गरिसक्नु भएको छ उहाँले कम्पोजिसन अब सुनाउँछु भन्नुभएको छ र उहाँको कुरा मन पर्यो, उहाँको शब्दहरू सबै कुरा मन पर्यो भने म पनि गीत सङ्गीत चाहिँ आफू हुन्छ नि आफू गाउने पनि भएको हुनाले त्यस्तो गायकै नभए पनि दिपक सिलवाल भन्ने साथी उहाँले सरले भन्नुभएको छ मलाई कम्पोजिसन अनि यो चाहिँ अकुस्टिक स्टुडियोमा रेकर्ड गराउनु खर्च सबै उहाँहरूले गरिदिने अनि उहाँको लागि उहाँकै कथामा गीत बनाउने भन्ने कुरा गर्नुभएको छ।
हजुर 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 मौका। हजुर
अनि त्यो गीत भयो भने उहाँ र मैले गाउँछौँ त्यो गीत।
ए हजुर, भनेपछि अब शिशिर दाईलाई गायनमा पनि देखिन्छ। ओके, अनि अब कति टाइम लिनुभएको छ त अब उहाँको घरको लागि? स्कुलको कुरा जोड्नुभयो, अब कहिले पुरा होला त स्कुलको चाहिँ?
स्कुलको कुरा चाहिँ हेर्नुहोस्, अब लगभग मलाई लाग्छ उहाँहरू एक हप्ताभित्रमै स्कुलको कुरा चाहिँ फाइनल हुन्छ होला।
यहीँ भ्यालीभित्रै?
मैले सकेसम्म काठमाडौँमै गरौँ भन्ने भइरहेछ होइन, प्रस्तावहरू आइरहेछ। अनि उहाँहरूको लागि एउटा स्कुलले नै जिम्मा लियो भने अझै एकदम औचित्यपूर्ण हुन्छ, राम्रो हुन्छ होइन। किन भन्दाखेरि मैले विश्वास गर्ने वातावरण पनि हुन्छ। कुनै एउटा व्यक्तिले म यति खर्च गरेर पढाइन्छु भन्दाखेरि भोलि बिहान के हुन्छ भन्ने मलाई डर हुन्छ नि त। एउटा स्कुलले जिम्मा लिदियो भने त स्कुलकै लागि चाहिँ कुरा गर्न पाइयो, त्यो हिसाबले सहमति जनाउन पाइन्छ। स्कुलको व्यक्तिहरूलाई त्यो अनुरोध पनि गरिरहेको छु। स्कुलको कुरा फर्स्टमा छ, स्कुलको फर्स्ट अफ अल चाहिँ त्यो अवधारणा छ। अनि स्कुल चाहिँ सम्भवतः उहाँहरू चाँडै जानुहुन्छ होला, किन भन्दा एकदम सकारात्मक रङहरू देखिरहेछ होइन, राम्रो राम्रो भाइब्सहरू आइरहेछ, त्यसकारण स्कुलको कुरा चाहिँ चाँडो हुन्छ कि
हजुर हजुर। त्यसपछि अब सहयोगहरू, रकमहरू आइरहेछ, आउने क्रम जारी भइरहेछ या के भइरहेछ?
आइरहेछ। मैले मिसन उहाँको जनकको लागि घर बनाउने यो एउटा चाहिँ प्रोजेक्ट सुरु गरिसकेको छु। सहयोगहरू अहिलेदेखि अब ल खुल्ला भनेर भन्नुभन्दा पनि अब जम्मा भइरहेको छ, त्यो पैसा मिसयुज हुँदैन, पैसा गएपछि घर नै बन्ने हो भनेपछि सबैले पठाइरहनु भएको छ र चाहिँ देश विदेशबाट सहयोग गर्ने क्रम जारी भइसकेको छ। अहिले एकाउन्टमा 1 लाख ओभर क्यास आइसकेको छ र चाहिँ धेरै ठाउँहरूमा देश विदेशमा जनकको लागि क्याम्पेनहरू सुरु भएको छ होइन। मलाई चाहिँ युकेबाट 5000 पाउन्ड पठाउने अनि धेरै साथीहरूले नेपालकै पनि एकजना इन्जिनियर साथीले बिहान कल गर्नुभएको थियो, उहाँको इन्जिनियर साथीहरू 50-100 जना साथीहरू बिच चाहिँ 2-2 हजार उठाउने, जसरी मान्छेहरूले जस धेरैभन्दा धेरै राम्रो राम्रो कलहरू आइरहेछ। मिसन सुरु भइसकेको छ र चाहिँ मैले चाहिँ फन्डमा होइन खातामा चाहिँ 15 लाख भएपछि घरको काम सुरु गर्छु भन्ने मेरो नाममा खाता नम्बर छ।
हजुर, भनेपछि खाता नम्बर हजुरकै नाममा छ अहिले?
उहाँको चाहिँ जन्म दर्ता के के कागजहरू लाग्ने रहेछ। म सेकेन्ड टाइम घर गएको छैन अहिले नै। अब यो भिडियो आएर मान्छेको मनमा सेन्टिमेन्ट पलाइरहेको बेलामा नै सहयोग गर्नुपर्छ, फेरि पछि गएर के थाहा यो किस्साहरू अलिक सेलाउँदै जाला भनेर के जस्तो भन्छ नि, यो बेलामा चाहिँ सहयोग आयो भने पछि अझै हामीले यो कुरालाई रफ्तारमा लगेर अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो। अहिले मेरै खाता नम्बर छ, मलाई मोबाइलमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले 9849596315 यो मेरो मोबाइल नम्बर हो। तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्। केही कतै केही छन् अप्ठ्याराहरू अथवा चाहिँ गुनासा अथवा भनौँ न केही दुविधाहरू छन् भने मलाई भन्नुहोस्, अनि त्यसपछि सबै कुरा बुझेर मात्रै सहयोग गर्नुहोस् होइन। मैले डाइरेक्ट मलाई पैसा पठाइदिनुहोस् भन्दा पनि मेरो मोबाइल नम्बर खुल्ला छ, सबै कुरा बुझेर भाइहरूको हाम्रो के हो अवधारणा यहाँलाई क्लियर भएन भने त्यो कुरा बुझेर पठाइदिन सक्नुहुन्छ। तपाईँको पैसाको मिसयुज हुँदैन। हरेक इन्टरभ्यू म मिडिया क्षेत्रमा भएको मान्छे, मैले युट्युब चलाइरहेको छु, आफूले रन गरिरहेको छु भनेदेखि हरेक अपडेट म जनकलाई आएको हेल्पको अपडेट हरेक दिन तपाईँलाई गराउनेछु। तपाईँ सहयोग गर्ने मान्छेलाई गुड फिल गराउनेछु भनौँ न। उहाँहरूले चाहिँ सहयोग गर्नुभयो, पर्सनल यो व्यक्तिले यति गर्नुभयो भनेर उहाँहरूलाई मैले गरेँ है भन्ने उहाँहरूलाई पनि हुनु पऱ्यो नि त, यो भाइको लागि मैले गरेँ र मिडियामा नाम पनि आयो भन्ने फिल चाहिँ म गराउँछु।
हजुर, एकदमै राम्रो कामको सुरुवात गर्नुभएको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने उहाँसँगै जोडिन सक्नुहुन्छ। र अब पछिल्लो समय एउटा कुरा जोड्न चाहे शिशिर दाइ, अब यस्तो घटनाहरू धेरै आइराखेको छन् र हेरि पनि राखेको छन्। स्पेसली अलिकति चर्चा पाएको भने सुखदर्जीको घटनामा पनि धेरै वाद विवादहरू आएको छ र जुन हाम्रो टङ्क बुढाथोकीबाट चाहिँ कपी गरेको हो कि पैसा कमाउने चाल छ खेल यो हुन्छ नि, अब बच्चाहरूलाई युज गरेर चाहिँ कमाउने खेल हो भन्ने धेरै कन्ट्रोभर्सी पनि उहाँमा पनि आउनुभयो। अब कपी गरेको भन्ने कुराहरू पनि आउँछ।
अच्छा,
यो अवस्था आएको खण्डमा चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ?
मलाई प्रश्न त आउन थालिसक्यो होइन, मिडियाले प्रश्न चाहिँ गर्न थालिसक्नुभयो, भन्छन् पनि होला कसै कसैले, तर यस्तो राम्रो कुराको कपी हुनुपर्छ होइन। राम्रो सकारात्मक कुराहरू, समाज बनाउने कुराहरू, एउटा पिछडिएका गरिब वर्गलाई उठान गर्ने कुराको कपी भयो भने त राम्रो हो नि त होइन। मान्छेले दिनानुदिन बलात्कारको घटना एकपछि अर्को घटना बढेर त्यो पो एउटा नराम्रो घटना हो त होइन। मैले भनिरहेको छु हुन्छ नि, फाटेको पाइन्ट लाउने फेसन नराम्रो होला, फाटेको मन सिलाउने फेसन त राम्रो हो नि होइन। त्यो फेसन बनोस् र चाहिँ सबले सहयोग गर्न थालुन् एकअर्कालाई, सबले सहयोग गर्न थालुन् गरिबहरूलाई होइन, धनी वर्गले गरिब वर्गलाई सहयोग गर्न थालुन् भनेपछि त यसलाई कपी भन्दाखेरि म टङ्क बुढाथोकी अथवा अरू कोहीबाट इन्सपायर भएँ भन्दाखेरि मलाई दुःख लाग्दैन, राम्रो कुराबाट इन्सपायर हुनुपर्छ भन्ने मान्छे हुँ। अनि त्यस्तै कन्ट्रोभर्सीको कुरा गर्दाखेरि चाहिँ छोरो एउटा जन्मेपछि फटा बन्ला चोर बन्ला भनेर सोच्ने हो भने त छोरै नपाए भयो होइन। होइन, त्यो त पछि छोरो के बन्ला, डाक्टर बन्ला, पाइलट बन्ला, समाजको उदाहरणीय व्यक्ति बन्ला न त होइन। त्यो पनि सोच्न पर्यो नि। त्यो हिसाबले आफूले नगरेसम्म त, आफूले कदम नचालेसम्म त केही पनि हुँदैन। यो मिसनमा म अगाडि बढिनँ भने त्यो अब्सट्याकलहरू आउँदै आउँदैन। त्यो आयो भने अझै मलाई मजा लाग्नेछ, जिन्दगी अझै राम्रो लाग्नेछ होइन। किन भन्दाखेरि म लाइफमा जस्तो आरजे, भिजे, युट्युबर होइन, एउटा कमेडियन, एक्टर, स्टेज पर्फर्मर, हरेक फेज बाँचेको मान्छे हो क्या म होइन। अनि मलाई जस्तो भनौँ न, युट्युबमा हरेक युट्युबमा दिनानुदिन भाइरल कन्टेन्ट हालेको छ, अर्को कन्टेन्ट हालेको छ, हिरो हिरोइनको इन्टरभ्यू लिएको छ, अनि मलाई बोरिङ लाग्न थाल्छ, खोइ त केही नै भएन लाइफमा त, पैसा आइरहेछ अनि त्यही इन्टरभ्यू गइरहेछ, भ्यू गइरहेछ, केही रोचक हुन पऱ्यो नि त लाइफमा भनेर मैले यो कुरा मेरो आफ्नो लाइफसँग एक्सपेरिमेन्ट पनि गर्न खोजिरहेको छु कि। अनि त्यो हिसाबले पनि मेरो आफ्नो एक्साइटमेन्ट त्यो हिसाबले पनि छ र सबै कुरा छ, सबै आउने कुराहरूलाई छु।
बुझ्नेले त अब राम्रै कमेन्ट, फिडब्याक अनि सपोर्ट पनि दिनुहुन्छ। अलिकति सायद उहाँहरूले नबुझेको हो या कि एउटा हुन्छ नि युज गरेर चाहिँ पैसा कमाउने बाटो भन्नुहुन्छ भनेपछि हाम्रो शिशिर दाइले उहाँहरूको लागि जे जति गर्नुभएको छ त्यो चाहिँ छर्लङ्गै हिसाब आउँछ भन्ने
एकदम छर्लङ्ग आउँछ। जस्तो भनौँ न, मैले सुरुमा उहाँहरूको घर बनाइदिन्छु नभन्दैखेरि मेरो आफ्नो युट्युब च्यानलबाट आएको पैसा समेत उहाँहरूलाई कपडा किनिदिएको मान्छे हो होइन। म उहाँहरूप्रति यति राम्रो फिलिङ्स म भित्र छ, मैले जुन शब्दमा भन्नै सक्दिनँ होइन। कसैले अब पछि आक्षेप लाउनुहुन्छ भने उहाँहरूलाई पर्सनली सम्झाउन त सक्दिनँ, तैपनि चाहिँ उहाँहरूको विरोध मलाई सपोर्ट गर्ने अरू धेरै राम्रा मन भएका मान्छेले होइन, मेरो काम बुझेका मान्छेहरूले गर्नुहुन्छ होला। र चाहिँ त्यस्तो कुराहरू नआओस्, आउने छैन पनि, किन भन्दा दर्शकले मलाई विश्वास गर्नुभएको छ। सबै मैले हिसाब देखाउनु पर्ने भनेको त जसले मलाई पठायो उसलाई हो नि त, उहाँको पैसाको हिसाब त मैले देखाउनु पऱ्यो। अरू मान्छेले मलाई हेल्पै गर्नु भएको छैन भनेदेखि उहाँहरूले हिसाब खोज्नु पनि जायज हुँदैन होइन। जस्तो उहाँको परिवार र हेल्प गर्ने मान्छेलाई खुसी पार्न सक्यो भने म आफू पनि खुसी हुन्छु।
ओके, अब भने हामी अन्तिम चरणमा पनि छौँ। अब खुसी हुनुहुन्छ, स्कुल पनि जान पाउनुहुन्छ, बिस्तारै घर पनि बन्दैछ। सो यो विषयलाई लिएर दर्शकलाई के भन्नुहुन्छ तपाईँ चाहिँ?
धन्यवाद। के के भन्नु र, धेरैचोटि भने त कति कति भने।
धेरैचोटि भनिसक्नुभयो। ओके, अब शिशिर दाई, यस्तो कामहरू गरिरहँदा चाहिँ सकारात्मक अनि नकारात्मक गाली ताली दुइटै आउँछ, सहनुपर्छ, धेरै उतार चढावहरू पनि आउँछ र यस्तो कामहरू गर्नलाई अघि बढ्दै हुनुहुन्छ र यस्तो खालको फिडब्याकहरू आउँदा चाहिँ अलिकति भावुक बनाएको हो तपाईँलाई?
भावुक छुइनँ म। जस्तो भनौँ न, यसै पनि म कमेडियन हो, तर एकदमै हुन्छ नि सफ्ट हार्टेड पर्सन हो होइन, कोमल मुटु भएको मान्छे, आँखामा कोठी छ मेरो, मान्छेको दुःख देख्न सक्दिनँ, रुन्छु म। पहिला पहिला म कथा वाचन गर्थेँ युट्युबको लागि। पहिला मैले भिडियो इन्टरभ्यू लिन्न थिएँ क्या, युट्युबमा कथा भन्थेँ। अनि त्यो बेलामा अनि मलाई सरगम भट्टराईले कथा पठाउनुहुन्थ्यो बाहिरबाट।
हजुर, हो।
अनि त्यो कथा पढिरहँदा रुँदै पढ्थेँ क्या म, एकदमै डेप्थ कथा हुन्थ्यो उहाँहरूको होइन, एकदमै रुँदै पढ्थेँ, किन भन्दा त्यहाँ वेदना, त्यहाँको शब्दले मलाई छोइरहेको हुन्थ्यो। अनि भाइहरूको कुरा, उहाँहरूको इन्टरभ्यूमा भनेको कुराहरूले मैले अब रोएर देखाउन नसकेको कतिपय केसमा अब त रोयो भनेपछि नौटङ्गी गऱ्यो भन्न थाल्ने अवस्था छ होइन। अनि त्यो मनमा चाहिँ पिन्च भइरहेको थियो मलाई होइन, आँखाबाट आँखा एकदमै पिरो भयो जस्तो भइरहेको थियो। हरेक धेरै घटनाहरूमा त्यस्तो हुन्छ होइन। अब यो केसमा चाहिँ अब त्यस्तो नआओस् होइन, र चाहिँ त्यस्ता गाली गलोच अथवा चाहिँ आक्षेपका कुराहरू नआओस्, आउन दिने छैन पनि म, किन भन्दा एउटा राम्रो काम गर्न लागेको हो होइन। अब हुन्छ नि, कसैलाई मार्न लागेको होइन, कसैको सम्पत्ति लुट्न लागेको होइन होइन। एउटा गरिबलाई कसैले चाहिँ आफ्नो मनले सौदा यो उदार मनले चाहिँ हेल्प गर्ने कुरामा चाहिँ नआओस् पनि भन्न चाहन्छु। अगाडिका केसहरूमा आयो होला, जनक गन्धर्वको घर निर्माण केसदेखि ती कुराहरू नआउन्, किन भन्दा त्यसरी देश बन्दैन कि। त्यसरी अर्कालाई अर्कालाई गाली गर्ने अनि त्यसपछि सहयोग भावना भएको मान्छेलाई नै उहाँको मनै मार्ने खालको कुरा चाहिँ अबको दिनहरूमा नआओस्, उहाँहरूलाई प्रोत्साहन दिनुहोस्, त्यही भन्न चाहन्छु।
भनेपछि उहाँहरू जस्तो पीडित अझै पनि आगामी दिनमा आउनुहुन्छ नि त, धेरै हुनुहुन्छ, किनभने यति सहजै त सेलाउँदैन यो पीडाहरू। उहाँहरू आउनुभयो भने फेरि उहाँहरू जस्तै सहयोग गर्न तयार हुनुहुन्छ पछिल्लो दिनमा पनि।
यो प्रोजेक्ट, यो उहाँको घर निर्माणको कुरा एकदमै सहज रूपमा, एकदमै राम्रो वातावरणमा अनि एकदमै सुखमय ढङ्गले सम्पन्न भयो भने त मलाई त अर्को प्रोजेक्टलाई डोराउँछ नै होइन, म आफै डोरिन्छु जस्तो लाग्छ। किन मलाई उहाँहरूकोसँग त्यो उहाँहरूको दुःखसँग साथी हुन पाउँदाखेरि मलाई मजा पनि लागिरहेछ, एकदमै आएका फिडब्याकहरूले एकदमै दिन नै एकदमै चकिचकाउ जस्तो लागिरहेछ होइन।
भनेपछि उहाँहरूलाई देखाएर चाहिँ भनौँ न आँसु झरेको छैन, तर पर्दा पछाडि कसैले नदेख्ने गरी चाहिँ अलिकति भावुक बन्नुहुन्छ तपाईँको कुरा।
भावुक बनाएको छु। रिसेन्टली अब हिजो जनकलाई नै भने मैले, मेरो सानो एक्सिडेन्ट भयो होइन, म एकदमै बाइकै चलाइरहँदा अथवा स्कुटर चलाइरहँदा उहाँहरूकै मात्र कुरा खेलिरहेको हुन्छ क्या आजकल, कसरी अगाडि बढ्ने, यस्तो के हो जिम्मेवारी होइन, मैले भनिसकेको छु।
यति ठुलो जिम्मेवारी।
मलाई त्यस्तो थिचेको जस्तो त भएको छैन, तैपनि चाहिँ के के गर्न सकिएला, कसरी उ गर्न सकिएला भन्ने थियो भइरहेको थियो। यताबाट ठ्याक्क मोटर बाइक आयो होइन, मैले पनि ब्रेक हान्न भुलेँ अनि सानो घाउचोट जस्तो लाग्यो होइन। अनि मैले उहाँलाई नि गाली गरेन, उहाँलाई पनि गाली गर्नु भएन क्या। हामी बोल्दै नबोली मेरो त्यो अगाडिको के अरे ऐना यसो बाङ्ग्यो अनि मैले त्यो कसेँ अनि म हिँडेँ, उहाँ पनि हिँड्नुभयो होइन। एकदम रोचक भयो क्या, आफूले पछि सम्झिँदा रमाइलो लाग्यो होइन। कसैले कसैलाई गाली गरेन, अरू भएको गाली गर्थ्यो होला, त्यो व्यक्तिलाई गाली गर्थ्यो होला, किन भन्दा उहाँ चाहिँ अफसाइडबाट बाटो क्रस गर्नुभयो भनेर। अनि मलाई पनि मैले मनमा कुरा खेलाइरहेको थिएँ, अनि त्यसपछि एक्सिडेन्ट भयो भन्ने फिल भयो, मेरो पनि केही गल्ती भयो कि भन्ने, अनि उहाँले पनि आफ्नो गल्ती सहजै महसुस गर्नुभयो। त्यो खालको कुराहरू अनि सोच्ने कुरामा त भयङ्करै सोचिरहेको छु।
हजुर, अझै पनि यस्ता उतार चढाव धेरै आउन सक्छन्, नआउने होइनन्, आउँछन् पनि, सक्छन् भन्दा पनि आउँछन्। यो कुराहरूलाई सजिलै ह्यान्डल गर्नुहुन्छ, हामीलाई विश्वास छ र उहाँहरूले पनि साथ सपोर्ट दिँदै यहाँलाई अगाडि बढ्नलाई उहाँहरूले थप ऊर्जा दिनुहुनेछ, विश्वास छ। अनि अब तपाईँ ठुलो बनेर के भन्ने इच्छा छ यो भनिदिनुहोस् अब अन्तिम।
कलाकार,
कलाकार, हिरो कि गायक?
गायक पनि हिरो पनि।
हिरो पनि भन्ने, यो मात्र इच्छा छ तपाईँको, अरू?
हजुर। अरू बाबाआमालाई पाल्ने, भाइलाई पढाउने, म पढ्ने, अनि त्यस्तो गर्नु पर्ने।
यो इच्छा पुरा हुनलाई उहाँ लागि पढ्नु भएको छ। अनि उहाँलाई केही भन्न चाहनुहुन्छ आज यही विशाल चौतारी टिभी मार्फत, के भन्नुहुन्छ शिशिर दाईलाई?
उहाँलाई याद चाहिँ सायद भगवान् बनेर आउनु मेरो लागि। हजुर।
मिठो शब्द बोल्न कसले सिकाउँछ तपाईँलाई?
आफै अङ्कलले पनि सिकाउनुहुन्छ, आफूभन्दा ठुलो मान्छेसँग हस् भनिन के के भनेर बोल्ने सिकाउनुहुन्छ।
आफै। अनि जाँदा जाँदै अब दर्शकलाई फेरि एउटा ऱ्याप सुनाउने कि गीत सुनाउने, अनि हामी बिदा हुन्छौँ।
म त ऱ्याप हान्नु अब एउटै ऱ्याप, अघि नको ऱ्याप आउँछ, अरू हान्नु अब।
ऱ्याप हो ल, अरू आउँदैन?
अब मेरी आमा हुन् गाइदिन्न।
ल एउटा जुन आउँछ अन्तिम। अब
ए मेरी आमा हो नि मलाई यो धरती देखाउने हो, मेरी आमा हो नि मलाई यो धरती देखाउने, ताती ताती गरेर म, ताती ताती गरेर मेरी आमा हो नि मलाई यो धरती देखाउने हो, मेरी आमा हो नि मलाई यो धरती देखाउने।
सक्यो?
अघि न बिहान 11 बजे 12 बजे क्या, अनि फेरि त्यहीदेखि लगातारै गाएर नि बस्यो स्वर, बोल्दा गाउँदा बस्यो स्वर।
अल्छी लाग्यो?
अल्छी त लाग्छेन, स्वर बस्यो।
स्वर बस्यो। भोक लाग्छ
अँ, खासै त लागेन।
अलिअलि?
हजुर।
अब यही अब तपाईँले यही सारङ्गी रेटेर चाहिँ अब गाउने भनेर चिनाउनु भएको छ, त्यसरी अल्छी मान्नु हुँदैन, स्वर बस्छ, ठिक हुन्छ।
अल्छी मानेर के हुन्छ?
ओके, आफ्नो केयर गर्नु होला अनि तपाईँको आउने दिनहरूको लागि एकदमै खास बनोस्, धेरै राम्रो होस्, शुभकामना छ। र अघि अब हाम्रो शिशिर दाईले सबैलाई शुभकामना र तपाईँलाई पनि
सबैलाई शुभकामना, तिहारको शुभकामना, तिहारको शुभकामना।
तिहारको।
ए तिहारको शुभकामना। ल तपाईँलाई पनि। तिहारमा घर जानुहुन्छ कि जानुहुन्न?
जान्छु।
कसले लगाइदिनुहुन्छ टिका तपाईँलाई?
दिदीले।
दिदी हुनुहुन्छ। अनि दिदीलाई दक्षिणा कति ठिक पार्नु भएको छ?
पहिला दिन्थेन, पहिला यस्तो हिँड्ने थिएन, अब दिन्छु। अब
अब कति दिने सोच गर्नु भएको छ?
मलाई लुगा सुगा किनिदिनु तिनी पैसा तिनी दिन्छु, 500-500 कति कति 200-300 भयो भने दिन्छु, 500-500 भयो भने दिन्छु।
अनि घर जाँदा के लिएर जानुहुन्छ कोसेली?
घर जाँदाखेरि अनि खुसी बोकेर जान्छु कि अरू के बोक्ने र,
कोसेली के लग्नुहुन्छ बा मम्मीहरूलाई स्पेसली सोच्नु भएको छ?
उतै किनेर उतै किन्नुहुन्छ, यहाँदेखि के लग्दैन र।
उतै के
पहिला चुरा लग्दै थिएँ आमालाई, त्यो भएन, दिदीलाई भयो।
आमालाई। अब यसपालि के भयो? ए मम्मीलाई लगेको दिदीलाई भयो, मम्मीलाई भएन।
नातिलाई फेरि मैले किन्नै जाँदैन, आफ्नो लुगा त राम्रोसँग किन्न जान्दैन।
ए ल ओके, तपाईँको आउने दिनहरू खुसीका साथ बितोस् र दर्शकबिन यति बेलासम्म हेरेर साथ दिनुभएको छ र यो आजको स्पेसल के रहेछ भनेर यहाँहरूले थाहा पनि पाइसक्नुभयो र हामीले उहाँको अकाउन्ट नम्बर स्क्रिनमा छोडेका छौँ र उहाँले नम्बर पनि दिइसक्नु भएको छ र कन्ट्याक्ट उहाँलाई पनि केही तपाईँको गुनासो भए चासो मेटाउनु हुनेछ हाम्रो शिशिर भण्डारी दाईले। र यति धेरै राम्रो कामको लागि बेस्ट विसेस अनि wish you all the best भन्दै आज टाइम दिनुभयो, thank you so much भन्न चाहन्छु।
Thank you Vishal Chautari टिभीलाई पनि thank you. धेरै मिडियाकर्मीहरूले मलाई साथ दिइरहनु भएको छ। अब मिडियाले यसरी हेल्पफुल मिसन थाल्नुपर्छ होइन। सबै मैले पनि सोचेँ होइन, म लाइफलाई एकदम डेथमा लिन थालिसकेको छु, मृत्यु अन्तिम सत्य हो भन्नेतिर पुग्छु कहिले।
हजुर
अनि त्यसपछि अनि मान्छेले गाली गलोज रिस राग लाग्छ होइन, मेरै घरमा पनि। अनि कहिलेकाहीँ घर परिवार छिमेकीको झगडा पर्छ, अनि त्यो कुरालाई सोध्छ होइन, जीवनमा मरेर जानु छ अनि त्यहाँबाट यो किन गर्छन् होला यस्तो भन्ने कुरा सोध्छु क्या म। अलिकति खोइ माइन्ड त्यस्तो डाइभर्ट भइरहेछ आजकल। अनि त्यो मान्छेलाई हेल्प गरौँ भन्ने खालको भावनाहरू आउन थालेछ। अन्त अगाडिदेखि नै मैले सानोतिनो हेल्पहरू गरिरहेको हो युट्युब थ्रु। अनि तपाईँहरूले सबैजना देश विदेशमा रहनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सामूहिक रूपमा चाहिँ एउटा फन्ड खडा गरेर हामीलाई हेल्प गर्न सक्नुहुन्छ। सबै साथी सर्कलमा तपाईँको काम गर्ने संस्थामा, तपाईँको काम गर्ने कम्पनीका साथीहरूसँग यस्तो रहेछ है, शिशिर भण्डारीले यो मिसन चालेको रहेछ है भनेर तपाईँहरूले चाहिँ एकअर्कालाई कन्भिन्स गराएर यो मिसनमा हामीलाई साथ दिनुहोला। नेपालमा बसेर अब यो मिसन सक्सेस भयो भने अरू धेरै दुखीहरूलाई हँसाउनतिर म तत्पर हुनेछु, लाग्नेछु। र अकाउन्ट नम्बर उहाँले स्क्रिनमा राख्नु भएको छ विशाल चौतारीको 9849596315 मेरो मोबाइल नम्बर हो। कल गर्नुहोला, डाइरेक्ट कल गर्नुहोला, गाली गर्न मन लाग्यो भने गर्नुहोला, त्यसपछि माया गर्न मन लाग्यो भने गर्नुहोला। हस्, thank you.
हजुर, यति ठुलो जिम्मेवारी आफ्नो काँधमा लिनुभएको छ र सँगसँगै काम सँगसँगै आफ्नो पनि केयर गर्नु होला। अघि पनि अब एक्सिडेन्ट भयो, धेरै भनौँ न यस्तै कुराहरू आए, आफ्नो पनि केयर गर्नु होला।
हिजो।
Thank you so much भन्न चाहन्छु।
हस्, thank you. Janak care गर्नुहोला, उहाँ पनि खोकी लागिरहेको।
धन्यवाद,
स्वर सुक्यो भनिसक्नु भएको छ अघि नै, आफ्नो केयर गर्नु होला है। Thank you.
Thank you.
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chautari. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।